पुरी फुलाउँदैछु हैन। अहिले चाहिँ मैले यता चाहिँ यो आलु अनि त्यसपछि गाजर खुर्सानी तेलमा चाहिँ स्वाट्ट हाल्ने हैन, पुरी बनाउँदै। साथीहरू मेरो बुढो चाहिँ आइसकेको अवस्था छ बाहिर बाहिर देख्न सक्नुहुन्छ। त्यसपछि यतातिर चाहिँ छ पुरी, त्यसपछि यतातिर चाहिँ मसरुमको तरकारी, अनि त्यसपछि यतातिर चाहिँ छ अचार। हेलो साथीहरू नमस्ते, welcome छ हजुरहरूलाई अमृता होम भ्लग युट्युब च्यानलमा। I hope हजुरहरू एकदमै सन्चो आरामै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चो आरामै छौँ। अनि आज चाहिँ मैले भिडियो स्टार्ट गरिसकेको छु रुमदेखि नै साथीहरू। अनि हजुरहरू सबैजनालाई चाहिँ ह्याप्पी न्यू इयर 2082 सालको हजुरहरू सबैजनालाई शुभकामना छ धेरैभन्दा धेरै। अनि अब 2081 साल अरू साल जे जस्तो भए पनि यो 2082 सालमा चाहिँ हजुरहरू सबैजनाको एकदमै राम्रो होस्, फलोस् फुलोस्, सबैजना चाहिँ एकदमै खुसी हुनुहोला, सबैजनाको घरमा चाहिँ एकदमै खुसियाली छाओस्। अनि त्यो साथीहरू आज चाहिँ अब एकदमै गर्मी छ कि आज भन्नाले पनि एकदमै गर्मी छ। आजकल चाहिँ गोवामा चाहिँ एकदमै गर्मी छ, बाहिर चाहिँ यस्तो घाम लागेको छ हैन। मैले चाहिँ यहाँ खाना केही पनि बनाएको छैन, खाना बनाउनु। ल साथीहरू बाहिरको मौसम चाहिँ हाम्रो यस्तो रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो घाम लागेको छ साथीहरू, यति यति चर्को घाम लागेको छ नि कुरै छाडिदिनु कि साथीहरू। लास्ट घाम छ एकदमै लास्ट भन्नाले पनि लास्ट। अनि हामीले चाहिँ त्यहाँ कपडा सपडा सुकाएका छौँ। यस्तो घाम माइको लास्ट घाम छ, लास्टै घाम छ साथीहरू। म चाहिँ होइन बिहान आएँ, बिहान काममा गएको थिएँ, कामदेखि आएर चाहिँ नुहाइधुवाइ गरेर पूजासुजा गरेर होइन टक्क, अनि त्यसपछि अलिअलि नास्ता सास्ता बनाइयो खाइयो। अब चाहिँ मैले बनाउँदैछु। आज चाहिँ न्यु इयरको दिनमा, नयाँ सालको दिनमा मैले चाहिँ के के बनाउँछु, के कस्तो गर्छु मैले। यता सबै दिदी पनि काममा जानुभएको छ, आन्टी पनि काममा जानुभएको छ, सबैजना चाहिँ काममा जानुभएको छ साथीहरू होइन। म चाहिँ काममा बिहान गएँ अनि अहिलेदेखि चाहिँ मेरो कामै छैन होइन। हजुरहरूलाई चाहिँ एउटा कुरा पनि भन्नुपर्ने थियो, मैले के गरेँ, मेरो चाहिँ काम छुटिसक्यो भनौँ होइन, काम चाहिँ छुटिसक्यो। म चाहिँ काममा जान्न, 10 बजीदेखि चाहिँ म काममा जान्न साथीहरू आजदेखि होइन। हाम्रो म्याडमहरू चाहिँ रुम फ्लाइट सारेर चाहिँ यहाँ बस्नुहुन्थ्यो पहिला, यहाँदेखि गइसक्नुभयो, त्यही भएर चाहिँ काम मिलेको छैन। म यत्तिकै इन्जोय गर्दैछु आजबाट होइन। त्यो अब न्यु इयरको दिनमै बाट चाहिँ काम मेरो छैन भनौँ, एकदमै स्याड छु, इन्जोय गरिरहेको छु। तर मैले चाहिँ भिडियो चाहिँ मैले बनाएको थिएन साथीहरू होइन। म चाहिँ एकदमै बिरामी थिएँ कि रुगा खोकी ज्वरो आएको थियो, अनि त्यही भएर चाहिँ मैले भिडियो पनि बनाएको थिएन। आज चाहिँ मैले धेरै दिनपछि भिडियो बनाउँदैछु। त्यही हो, आज चाहिँ अब नयाँ सालका दिनमा मैले चाहिँ के के गर्छु, कस्तो गर्छु, हजुरहरूले पनि एकदमै इन्जोय गर्नु होला होइन। खानेकुराहरू बनाउनु पऱ्यो। अनि मेरो बुढो चाहिँ ड्युटीमा जानुभएको छ, अनि ड्युटीदेखि टक्क अहिले पछि आउनुहुन्छ, अनि हामीले चाहिँ इन्जोय गर्नेछौँ। मैले चाहिँ अब त्योभन्दा अगाडि चाहिँ खानासाना बनाउँछु। अनि तपाईँहरू हाम्रो युट्युब च्यानल अमृता ओम भ्लगमा चाहिँ नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला साथीहरू, माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ मैले आज के के गर्छु न्यु इयरको दिनमा होइन, तपाईँहरूलाई मैले देखाउने छु। मैले चाहिँ केही गरेको छैन। यो कुकरमा चाहिँ मैले यो आलु बोइल गरेको छु होइन, अनि भाँडाकुँडी माझेर यस्तो राखेको छु। अब यहाँ सब मैले गर्नुपर्ने छ, दोकानदेखि सामान पनि सबै ल्याएँ मैले होइन। अब के के गर्छु देखाउने छु साथी। ल साथीहरू मैले चाहिँ बिहान होइन यति धेरै सामान ल्याएको थिएँ, यहाँ देख्न सक्नुहुन्छ पानीपुरी। आज चाहिँ पानीपुरी पनि खान्छु मैले। पानीपुरी के के ल्याएको छु म देखाउँदैछु है। च्याउ, मसरुम के मसरुम, अनि त्यसपछि साबुनहरू होइन, यो दालहरू, अनि हाम्रो चाहिँ यतातिर यसरी फर्सी पाइन्छ क्या साथीहरू होइन, फर्सी, अनि त्यसपछि धनियाँ, अनि यहाँ छ ग्रिन चिल्ली एकदमै पिरोवाला, अनि गाजर, काँक्रा, टमाटर, प्याज, लसुन, के अरे आलु। मैले चाहिँ यो मटर भिजाएको छु आलुको अचार बनाउनुको लागि। अनि यहाँ आटा पनि ल्याएको छु। सामान चाहिँ मैले यही ल्याएको छु साथीहरू।
अब चाहिँ मैले पानीपुरी फुल्लाउँछु, पहिला पानीपुरी फुल्लाउँदैछु यो कालो कराईमा। हाम्रो चाहिँ यही हो कि यो फ्राई डिप फ्राई हामीले गर्छौँ नि त, त्यसको लागि कराई चाहिँ त्यही हो। मैले चाहिँ अब पानीपुरी फुलाउँदैछु। ओके ओके साथीहरू, यत्रो ग्यास बल्छ, भाँडा कति छिटो कालो गराइदिन्छ, कति छिटो एकदम कालो। अनि साथीहरू यो चाहिँ मैले अर्को कपडा लगाएँ, त्यो अलि झ्याउ लाग्यो कि त्यही लगाएको थिएँ मैले। अनि भिडियो स्टार्ट गरिसकेँ होइन, पछि झ्याउ लाग्यो, अनि त्यही भएर चाहिँ यो सर्ट लगाएको छु। अहिले कस्तो देखिएको छ, अहिले यो राम्रो देखिएको छ होइन साथीहरू, कम्फर्टेबल पनि छ कि, त्यही भएर चाहिँ यो मैले लगाइसकेँ। गर्मी त छ तर साथीहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ पानीपुरी फुल्लाउँदैछु, पुरी फुल्लाउँदैछु होइन। यो चाहिँ पाकिसकेको पनि छ, देख्न सक्नुहुन्छ साथीहरू पुरी क्या मजाले फुलिरहेको। न्यु इयर त स्पेसल गराउनु पर्यो होइन पानीपुरी खाएर। मलाई लास्ट मनपर्छ पानीपुरी चाहिँ, यहाँ नेपालको जस्तो यहाँ हुँदै हुन्न पानीपुरी, त्यस्तो पाइन्न कि, त्यही भएर चाहिँ प्राय हामीहरूले चाहिँ घरमै बनाएर खाने गर्छौँ चटपटे पानीपुरी। साथीहरू फाइनल्ली मेरो चाहिँ पुरी बनिसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। पुरी चाहिँ मैले बनाइसकेँ, धेरै पनि बनाउनु ठिकै छ दुईजनालाई चाहिँ। अनि त्यसपछि यहाँ चाहिँ मैले कुकरमा बोइल गरेको थिएँ कि आलु, देख्न सक्नुहुन्छ यहाँ एकदम पोल्छ। यसलाई चाहिँ म अब छिल्दैछु, बोक्रा फाल्दैछु। अनि यो काँचो केरो हालेर चाहिँ मलाई लास्ट मनपर्छ कि फेरि होइन आलुमा। भोक पनि लागिसकेको छ, अब छिटो छिटो बनाउँछु म, अनि तपाईँहरूलाई देखाउने छु है। अहिले चाहिँ मैले यता चाहिँ यो आलु अनि त्यसपछि गाजर, खुर्सानी, मटर, काँक्रा होइन काटेर चाहिँ रेडी बनाएर यो परातमा राखेको छु। एन्ड अब म चाहिँ गोपी पनि काटिसकेर देख्न सक्नुहुन्छ यहाँ। यति गर्मी भएको छ साथीहरू, यति गर्मी भएको छ, यस्तो घाम भइरहेको छ। मैले चाहिँ अब यहाँ अचार मुस्दैछु, सबै चिज हालिसकेको छु मैले। अनि यता चाहिँ पाक्दैछ तरकारी, मसरुमको तरकारी पाक्दैछ। मैले चाहिँ अहिले भर्खर भुटेर पानी हालेको, उम्लिँदैछ। मैले चाहिँ अब अचार मुस्दैछु, सब हालिसकेँ। यसमा चाहिँ नुन भाँगो पिसेर आज चाहिँ लास्ट भाँगो चाहिँ सकिसक्यो होइन, लास्ट अचार हो यो चाहिँ। लास्ट भन्नाले अब भाँगो छैन, भाँगोवाला लास्ट अचार। हिजोदेखि चाहिँ लास्ट लास्ट मात्रै आइरहेछ शब्द बोली, क्या टेस्टी देखिरहेको। सुप पनि हालिसकेँ, सुपको डब्बा चाहिँ उसियो देख्न सक्नुहुन्छ। स्प्राइटको सानो बोतलमा चाहिँ सुप हालेको छु मैले, मम्मीले नेपालदेखि पठाइदिए। भाँगो चाहिँ आज सकियो। मेरो साथी रूपाले चाहिँ छोडेर गई थिए, अहिलेसम्म खाइयो साथीहरू। अचार चाहिँ अहिलेसम्म खान पाइने भयो। मलाई साथीहरू अझै पनि रुगा राम्रोसँग सन्चो भएन कि, अझै पनि क्लियरली भएको छैन रुगा सन्चो, दिमाग खराब। गाइजहरू मैले चाहिँ यहाँ पिठो पनि मुछिसकेको छु पुरी रोटी थोरै बनाउनुको लागि। एन्ड यहाँ सलाद पनि काटिसकेको छु, देख्न सक्नुहुन्छ। त्यो चाहिँ पानीपुरी चाट होइन। अनि त्यसपछि यहाँ चाहिँ छ पानी, यो बेलामा चाहिँ पानी झोल छ। अनि त्यसपछि पुरी चाहिँ यहाँ छ, इच्छा त्यहाँ राखेको छु मैले, यहाँ ठाउँ छैन त्यही भएर। अनि त्यसपछि यहाँ अचार देख्न सक्नुहुन्छ होइन, टक्क मैले चाहिँ ढक्कन ढाकेर राखेको छु अचार। अनि त्यसपछि यहाँ चाहिँ छ एकदम गरम छ मसरुमको तरकारी। अनि भात पनि पाकिसकेको छ। अब चाहिँ मैले लास्ट बनाउनु पर्ने छ यो पुरी रोटी। त्यसपछि मैले तपाईँहरूलाई सबै देखाउने छु। अनि मेरो बुढा पनि आउनु लाग्नु भएको छ होइन ड्युटीदेखि, त्यही भएर चाहिँ छिटो छिटो रोटी बनाउनु पर्ने छ मैले। साथीहरू मैले चाहिँ यहाँ पुरी रोटी बनाउनुको लागि एकदम पुरा तयारी भइसकेको छ, एकदम पसिना पसिना पनि म भइसकेको छु। के गरेँ अगाडि मैले यसरी चाहिँ राखेको छु, थोरै बनाएको छु होइन पुरी चाहिँ मैले यति धेरै कसरी खाइसक्ने होइन। अनि पहिला चाहिँ मैले पथारेर एकदमै रोटी बनाएर राखिसकेको छु, किनकि अब एउटा मान्छेले हुन्न नि त, म एक्लै छु अनि भिडियो गराउने हुन्न नि त, त्यही भएर चाहिँ मैले अगाडि राखेर त्यसरी। अनि एउटा रोटी चाहिँ यहाँ पकाइसकेको छु त्यसरी राखेर।
अनि टक्क तेलमा चाहिँ स्वाट्ट हाल्ने हैन, पुरी बनाउँदै। रुगाले अझ छोड्या छैन, यस्तो डागो पनि आवाज पनि मेरो कस्तो भएछ हैन, भएको छ। अनि त्यसपछि चाहिँ एकदम पसिना फेरि खल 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 पसिना आइरहन्छ। उफ पसिना। रोटी पनि बनिसक्यो साथीहरू, पुरी रोटी। अब मेरो हाल हेर्नुहोस्, सब काम फाइनल भयो। यस्तो गर्मी भयो, पसिना यस्तो आएछ, यस्तो घाम। चाहिँ मैले देखाउँदैछु मैले के के बनाएँ, यस्तै पनि तपाईँहरूलाई थाहा भइसकेको छ होइन, त्यही पनि मैले एकचोटि देखाउँदैछु साथीहरू। देख्नुहुन्छ पुरी, अनि यसमा चाहिँ छ पानी, सलाद, चाट मसला, अनि यसमा चाहिँ छ राइस, अनि त्यसपछि यतातिर चाहिँ छ पुरी, त्यसपछि यतातिर चाहिँ मसरुमको तरकारी, अनि त्यसपछि यतातिर चाहिँ छ अचार। यति नै बनाएँ होइन मैले चाहिँ। यति चाहिँ मेरो बुढा आउनुहुन्छ अनि खान्छौँ, हामीले इन्जोय गर्नेछौँ नव वर्षको होइन, आज चाहिँ इन्जोय। साथीहरू मेरो बुढो चाहिँ आइसकेको अवस्था छ बाहिर बाहिर देख्न सक्नुहुन्छ। हाई हेलो सर, हाम्रो सर आउँदै हुनुहुन्छ, वेट गरिरहेको छु पकाएर। ए लास्ट गर्मी छ क्या साथीहरू बाहिर चाहिँ। साथीहरू अब मेरो बुढा आइसक्नु भएको छ होइन, अब हामीहरूले चाहिँ खाँदैछौँ पानीपुरी पानीपुरी पानीपुरी। त्यो घाँटी बसिया छ त्यसरी पुरा खर्यान क्या होइन त नि, साह्रै सारा बाहन।
साह्रै साह्रो यो
कति थोरै हो। भनेर पुरी साह्रै साह्रो बाहन अघि नै बनाए भएर।
किन सबभन्दा ठुलो
सबभन्दा ठुलो खान सक्दैन म। मिठो छ, राम्रोसँग देखिया रहन्छ यहाँ।
आफै भन्छ थोरै पाइन्छ भन्छ, फेरि आफै भन्छ थोरै भन्छ फेरि।
मलाई त कसैले खुवाइदिन्नन्, आफै खानु पर्यो, आफै देखाउनु पर्यो, किन यति साह्रोमा।
पानी सकिन।
ल साथीहरू अब चाहिँ हामीहरूले खाँदैछौँ। हामीले के खाँदैछौँ बुढो?
हामीले पुरी रोटी,
हजुर
आलुको अचार स्पाइसी वाला,
हजुर हजुर हजुर
अनि काँक्रो,
हजुर।
टमाटरको सलाद और के भन्छ यसलाई क्यारोट।
क्यारोट। ओ खाँदैछौँ साथीहरू हामीले चाहिँ। त्यत्रो पानीपुरी खाइयो। अब यो पुरी रोटी अचार यो यति धेरै प्रकार खाएपछि चाहिँ हामीले चाहिँ भात खान सक्दैन मलाई होइन। हाम्रो चाहिँ नयाँ सालमा यस्तो भइरहेको छ। कस्तो छ अचार?
राम्रो छ,
स्पाइसी मिठो छ, टेस्टी छ
बहुत स्पाइसी,
हजुर।
बहुत स्पाइसी छ।
ओ सत्तरीका साइलेरीमै गजब आउने रहेछ, गजब। के भयो, भात खानु नभए? लास्टै पिरो रहेछ।
खुर्सानी थाहा छैन।
आलुको अचार चाहिँ साथीहरू लास्ट मनपर्छ, लास्ट। खुर्सानी चाहिँ लास्ट पिरो। खाइयो साथीहरू, खाइयो, टक्क खाइयो साथीहरू, खाइसकाइयो होइन। यहाँ धेरै ढारी जानु भएको छ खाएर। लास्टै घाम छ साथीहरू, यस्तो फ्यान चलाउनु पर्छ। कपडा फेरि लगाएर पुरा छराएर खाटमा फाल्नु भएको छ मेरो बुढाले। उता पनि हाम्रो फेरि झ्याल छ कि खोल्ने, हावा खान खोज्नु भएको छ कि त्यहाँले बाहिरको टक्क। अहिले बज्नु लाग्यो होला 3। बाहिर चाहिँ यस्तो साथीहरू, अहिले चाहिँ यहाँ 3 बज्नु लागिसक्यो होइन, 3 बजिसक्यो। त्यही हो साथीहरू, आज चाहिँ हाम्रो नयाँ सालको कार्यक्रम, नयाँ सालको चाहिँ टक्क इन्जोय गरियो साथीहरू। खुर्सानी खाएर चाहिँ पिरो पिरो भयो। हजुरहरूले पनि एकदमै इन्जोय गर्दै हुनुहुन्छ होला, एकदमै इन्जोय गर्नुहोस्। तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो साथीहरू? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र हाम्रो युट्युब च्यानल अमृता ओम भ्लगमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Like, comment, share and subscribe गरिदिनु होला साथीहरू। भन्दै see you next vlog. Bye bye. Jay Nepal,